ओके गाइज, म चाहिँ हिजो राति नै महेन्द्रनगर जानु पर्यो र म चाहिँ राति 10 बजे महेन्द्रनगर जानुको लागि चाहिँ निस्किरहँदाखेरि चाहिँ बिच बाटोमा एउटा नचिनेको मान्छेसँग भेटघाट भयो र भेटघाट भइसके पछाडि त्यो मान्छे साँच्चीकै प्रब्लममा परिरहेको रहेछ। ओके गाइस, अहिले चाहिँ लगभग 11 बज्न लाग्यो होइन। म चाहिँ बिच जङ्गलमा यसो रोकिरहेको छु। I don't know होइन, मलाई चाहिँ रोक्ने मन लाग्यो। अनि
कङ्ग्रेचुलेसन मामा भन। भन छिटो।
भन्नु न।
कङ्ग्रेचुलेसन भन।
काङ्ग्रेस।
अझ भन्नु न एकचोटि, अझ भन्नु न, के अरे?
Congress calling.
Hey guys, welcome back है। र अहिले चाहिँ रातिको 10 बजिरहेको छ है। म चाहिँ अहिले महेन्द्रनगर जाँदैछु रातिको 10 बजे। अनि भोलि चाहिँ मेरो ट्रायल छ नि त, त्यही भएर बिहान चाहिँ अति नै जाडो हुन्छ। त्यही भएर चाहिँ म अहिले राति नै म 10 बजे यहाँबाट निस्किँदैछु। मैले घरमा कसैलाई पनि केही भनेकै छैन। मेरो लागि चाहिँ एउटा च्यालेन्जिङ छ है। त्यस कारणले गर्दाखेरि चाहिँ रातिको 10 बजे चाहिँ घरमा नभनिकन, घरबाट थाहा भयो भने त फेरि बाबा मम्मीले मलाई मार्नुहुन्छ। त्यही भएर चाहिँ नभनिकन म जाँदैछु। म उहाँ घर के अरे बजार पुगिसकेपछि मम्मीलाई फोन गर्छु, बाबालाई फोन गर्छु। अनि त्यस पछाडि म महेन्द्रनगर पुगेँ भनेर चाहिँ के अरे घर भन्छु। अनि मम्मीले के भन्नुहुन्छ, मम्मी र बाबाको रियाक्सन के हुन्छ, let's see है त। ओके गाइस, अहिले चाहिँ म ठ्याक्कै आधी बाटो पुगेँ होइन। देखिरहनु भएको तपाईँहरूले कृष्णपुर नगरपालिका भ्रमण गर्ने, के अरे कृष्णपुर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद लेखिरहेको छ त्यहाँ साइनबोर्डमा होइन। अगाडिपट्टि पुल छ, जहाँनिर चाहिँ अधिकांश एक्सिडेन्ट हुने ठाउँ हो होइन। रातिको समयमा कोही एक्लो मान्छे हिँड्दाखेरि चाहिँ अति नै डर लाग्ने ठाउँ हो है। तर अहिलेको जमानामा यो भूत प्रेत भन्दा पनि साला मान्छेहरूको चाहिँ अलिकता डर छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई भूत प्रेत मलाई बाल लाग्दैन होइन। बाल लाग्दैन भन्दा डर त लाग्छ, तर म चाहिँ कस्तो भन्दाखेरि आफूमा म कन्फिडेन्स राख्ने मान्छे हो होइन। आफूमा आफूले आफूलाई विश्वास गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि मलाई बाल मतलब छैन। म 12-1 बजे भए पनि म जानै पर्ने च्यालेन्जिङ गऱ्यो भने पनि म त्यसको लागि तयार छु क्या है। अनि त्यही हो, जाडो भइरहेको छ। अब चाहिँ म यहाँबाट रवाना हुन्छु है। Let's go है त। ओके गाइस, यो चाहिँ हाम्रो कलुवाकोट बजार है, देखिरहनु भएको छ है। सबैजना सुतिसक्नु भएको छ, म बाहेक अरे क्या। अब एकछिनपछि म झलारी पुग्नेछु है त। ल गाइस, अहिले चाहिँ म ठ्याक्कै झलारी पुगेँ है। हात देख्न सक्नुहुन्छ, यस्तो जाडोले कठ्याङ्ग्रिरहेको छ है। फेरि यो ब्लड सर्कुलेसन हुनु पनि गाह्रो गाह्रो भइरहेको छ होइन। देख्न सक्नुहुन्छ झलारी बजार है। म चाहिँ झलारी बजारमा छु अनि राइडिङ गर्न मजा आइरहेको छ, जाडो भइरहेको छ अलिअलि, हातमा चाहिँ होइन चिसो छ अलि, देख्न सक्नुहुन्छ। ओके गाइस, म चाहिँ ठ्याक्कै अहिले अर्जुनी क्रस भएँ है। अनि अर्जुनीमा फेरि अहिले हाम्रो आर्मीहरू चाहिँ कोही नहुने रहेछ है। अनि त्यस राइडिङ गर्न चाहिँ रमाइलो भइरहेको छ है। अलिक जाडो पनि भइरहेको छ। तर म मेरो लागि चाहिँ होइन, म यति जिद्दी छु नि होइन, मलाई मन लागेको कुराहरू चाहिँ मैले सोचेँ भने चाहिँ म गर्नै पर्छ क्या होइन। यति राति अब आफ्नो खुसीले प्रायः जसो कोही मान्छे आउँदैन क्या, बाध्यताले मात्रै हो राति हिँड्ने भनेको होइन। तर म चाहिँ आफ्नो खुसीले हिँडिरहेको छु है। अनि त्यही हो क्या, एउटा कस्तो भन्दाखेरि म भ्लग बनाउँछु, म भ्लगर बन्छु भन्ने तपाईँले सोचिरहनु भएको छ भने होइन, यसरी पनि एउटा भ्लग बनाउनको लागि चाहिँ मान्छेहरूले के अरे मान्छेले चाहिँ यसरी निस्किनुपर्छ क्या। यो मेरो एउटा कन्टेन्ट टाइममा पनि हो, म एउटा हुन्छ नि न्यू च्यालेन्जिङ पनि हो भन्दा फरक परेन होइन। यो नयाँ नयाँ कुराहरू चाहिँ मलाई गर्न मन परिरहेको छ, म गर्छु पनि। त्यस कारणले गर्दाखेरि यो पनि एउटा मेरो लागि चाहिँ नयाँ नै हो है। त्यस कारणले गर्दाखेरि चाहिँ म पुरै यस्तो रातमा हिँडिरहेको छु, लगभग राति 10:30 11 बज्न लाग्यो। ओके गाइस, अहिले चाहिँ लगभग 11 बज्न लाग्यो होइन। म चाहिँ बिच जङ्गलमा यसो रोकिरहेको छु। I don't know होइन, मलाई चाहिँ रोक्ने मन लाग्यो। अनि डर पनि लागिरहेको छ होइन। देख्न सक्नुहुन्छ जङ्गलको बाटो के पनि छैन, सुनसान छ होइन। अगाडिपट्टि लाइट देखिरहेको छ बिच बिच बाटोको। अनि म चाहिँ अर्जुनीदेखि अगाडिको बिच बाटोमा छु क्या है। एकछिन रोक्न मन लाग्यो अनि एकछिन सास फेर्न मन लाग्यो, सास फेरि अब निस्किन्छु है त। ओके गाइस, म चाहिँ बाटोमा हिँड्दाखेरि एकजना भाइ भेटायो। भाइ चाहिँ राति एक्लै हिँडिरहेको रहेछ। कहाँ जानुपर्ने भाइ?
महेन्द्रनगर जाने भाइ।
कहाँबाट आएको अहिले?
अत्तरेदेखि।
किन अनि के हिँड्दै आएको हो?
हिँड्दै नै, उहाँ दैजीसम्म छोडिदियो, गाडी आएन यता। त्यही अहिले हिँड्दै आएको क्या।
हिँड्दै आएको हो?
हजुर।
कहाँ हो जानुपर्ने?
महेन्द्रनगर हो जाने।
ल, म त महेन्द्रनगर होइन नि त, यहाँनिर हो नि त म जान लाग्दा नि।
ए।
कसरी हुन्छ त अनि?
अब दाइ हेल्प गरिदिनु हुन।
म कहाँ महेन्द्रनगर लानु कि मेरो घर बस्छौ?
जे गर्नुहुन्छ अब हजुर।
मेरो घर बस्ने?
एकछिन महेन्द्रनगर छोड्ने, होटलमा बस्थ्यो, भोलि इन्डिया जाने हो त्यही बेला म।
अबे, अनि भाडा लाग्छ नि त अनि म पुऱ्याउनु त।
भाडा लिँदै 100-150 जति हुन्छ।
500 लाग्छ नि यहाँ, 100-150 हुन्छ यार।
त्यति त छैन दाइ।
त्यसो भए त म त हुँदैन यार, म त फेरि 500 रुपियाँ दिन्छौ भने म जान्छु, नत्र म त मेरो घर यहाँनिर हो। के छ?
500 त दाइ छैन त 500।
तिमीलाई जति मन लाग्छ देऊ है त।
हुन्छ।
ओके, ल डिल गर। ल, तिमी प्रब्लममा परिरहेको हो नि?
हजुर।
समस्यामा परिरहेको हो नि?
हजुर।
साँच्ची हो?
साँच्ची हो।
प्रमिस भन।
प्रमिस दाइ।
Alright, okay. Okay guys, म चाहिँ भाइलाई महेन्द्रनगरसम्म जान्छु अनि भाइले कति भाडा दिन्छ लेट चाहिँ है त। ओके गाइस, फाइनली हामी महेन्द्रनगरमा पुग्यौँ है, देख्न सक्नुहुन्छ भाइ यहाँ छ है। अनि अघि के भनिरहेको थियो र अघि?
म उहाँ हेल्प मागिरहेको थिएँ दाइ, बिच रास्तामा थिएँ क्या। त्यहीले गाडी नपाएर अहिले दाइलाई अरू हेल्प गरिदिनु भयो।
के भन्न चाहन्छौ?
अब
को आए जस्तो भयो म आउँदाखेरि?
हजुर?
को आए जस्तो भयो अरे?
भगवान जस्तो भयो दाइ।
भगवान आए जस्तो भयो अरे। आमा, कस्तो टची वर्ड भनेको भाइले यार।
हजुर।
अनि के काम गर्छौ तिमी?
होटलमा गर्छौँ दाइ।
हो। अनि तिम्रो के प्रब्लम के छ तिम्रो?
प्रब्लम दाइ अब के भन्नु, पैसा त छ, कम छ।
पैसा छ छैन तिमीसँग? कम छ?
हजुर।
अनि भाडा कति दिने मलाई भन त?
अब जति काट्नुहुन्छ यति हो मेरो पास त।
500 भाडा हो?
हजुर।
अनि यो पैसा मैले लिएर भाग्यो भने?
अब भाग्यो भने त हामी गर्नु, बस यहीँ सुतिरहेको।
यस्तो छ भाइ, मलाई यो पैसा दिनु पर्दैन है, मलाई म भाडा पनि लिँदैन।
हजुर। हजुर।
यो समात है। म एउटा कुरा के भन्छु भने, कुनै दिन तिमी आफ्नो बाटोमा हिँडिरहँदाखेरि जहाँ भए पनि कुनै मान्छे तिमीलाई सहयोग माग, कुनै मान्छेलाई प्रब्लम परेर तिमीलाई, त्यो मान्छेलाई तिमीले सहयोग गरेछौ भने नि होइन, तिमीले मलाई पैसा दिए जस्तै हो क्या।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर। ओके दाइ, ओके, मैले बुझेँ दाइ।
बुझ्यौ? त्यस कारणले गर्दाखेरि मलाई पैसा चाहिँदैन। तिमी अहिले कहाँ जान्छौ होटेलमा?
होटलमा रुम लिएर बस्छौँ।
हो।
700 रुपियाँ रुम लाग्छ।
हो, त्यसो भए म तिमीलाई होटलको पनि व्यवस्था गरिदिउँ?
गरिदिनु हुनु।
कुरा गरिदिउँ? हो। अनि खाना?
खाना त अब खाना पनि खानै पर्छ।
हो, ल त्यसो भए यहाँ म होटलमा कुरा गरिदिन्छु। अब मेरै आफ्नै ज्वाइँको होटल हो कि यहाँ पछाडि, ठ्याक्कै बन्द गरेर निस्किनु भयो, म एकछिन उहाँलाई रोकेर कुरा गर्छु है त।
हुन्छ दाइ।
ओके, हात मिलाउ न यार।
हुन्छ। दाइ, लाइक सब्सक्राइब दाइको सब आइडी साइडी।
ल ल, म एकछिनमा दिन्छु ल, एकैछिनमा दिन्छु ल। हेलो। हेलो, नमस्कार नमस्कार।
बाबा।
खाना खायो मम्मी?
मम्मी पागल, मुख देखाउने भयो नि फेरि। त मुख देखाएर नि फेरि। मम्मी निनाली छ।
दिनभरिबाट दौड्या दौडे।
हेलो। नमस्कार नमस्कार।
नमस्कार भाइजू, ढोगिदिया। हेलो।
हल्ला गर्न। ल।
सब
कता कता त के हो फेरि? के छ के छ?
सरप्राइज हो तमला।
खाना भयो?
भाउजूलाई गर्नु, भाउजूलाई गर्नु।
के छ?
कति राम्रो छ नि माइजू पानी।
लाइट बाल्नु भयो।
ओ भाइ, के छ यार भाइ, तिमी यार सन्चै छौ? के छ भाइ, तिमी सुत्यौ भाइ, सुत्यौ? ए, पुरै झ्यापमा हौ तिमी?
यति उपलालो ल्याउन्थ्यो नि। कसो सेट्टा आयो।
ल। ओके गाइस, गुड मर्निङ, शुभ प्रभात है। अब चाहिँ हामी ट्रायलको लागि चाहिँ निस्किनुपर्ने हुन्छ, ढिलो भइसक्यो। बहिनी पनि रेडी छ है, टिका सिका लगाएर पूजा गरेर है, अगरबत्ती जलाएर सब रेडी गरेर चट्ट पारेर एकदम रेडी भइसक्यो। अनि म पनि अब रेडी छु है। अब म पनि हतार हतार टिका लाउनु पनि बिर्सिहालेछु है। भगवान्ले मेरो रक्षा गरून्। बाबा अहिलेको लागि। लगाइन्छ, देख्न सक्नुहुन्छ मान्छेहरू आम्मामा कति धेरै हो यार। अब बल्ल कतिखेर लाइन आउँछ। अब चाहिँ हामी लाइनमा छौँ है। देखिरहनु भएको छ मान्छेहरू आउने जाने क्रम चाहिँ यस्तो हेभी छ नि। ल यस्तो छ, अब एकछिन हामी लाइन बस्छौँ। ओके गाइस, लाइसेन्सको ट्रायल अब ठिकै भयो है। अनि के त भन्दाखेरि मलाई चाहिँ कन्फिडेन्स थियो, तर उसले चाहिँ पुरा टिका सिका लगाएर पूजापाठ गरेर होइन, भगवान्को लागि 50-100 रुपियाँ साँचेर ऊ आएको थियो क्या। ऊ फेल भयो भने चाहिँ खत्रै हुनेवाला थियो भ्लग चाहिँ होइन। त्यसो उसले पनि नाम निकाल्यो, मैले पनि नाम निकालेँ, इजी थियो, त्यस्तो केही थिएन। अलिकता कस्तो भन्दाखेरि मनमा चाहिँ अलिकता त्यो के कस्तो हुन्छ भन्ने टाइपको एउटा नर्भस चाहिँ हुँदो रहेछ। तर कस्तो भन्दाखेरि त्यो लाइनमा लागिरहँदाखेरि बाहिरबाट त्यो मान्छे फेल भएर जब मान्छेहरू बाहिर निस्किन्छ नि होइन, त्यतिखेर चाहिँ उनीहरूको हुन्छ नि लाइनमा बसेको मान्छेहरूको लागि मनोबलको लागि चाहिँ अलिकता सबैले सपोर्ट गर्यो भने चाहिँ त्यस्तो गाह्रो छैन। अब म चाहिँ निस्किनु पर्ने हुन्छ अनि फेरि बाइक पनि दिनुपर्ने हुन्छ है त। अब त्यसपछि म घर जान्छु। अहिलेको लागि बाई। तो गाइस फिलहाल हम भात खाते हैं, उसके बाद हम निकलना पड़ेगा। ल गाइस म चाहिँ अब अहिले खाना खान्छु है, हेर्न सक्नुहुन्छ खाना यस्तो हेभी छ आज। ल के अरे ऊ पास भएको पार्टी अरे क्या स्कुटीको, उसमा ट्रायलमा नाम निकालेको थियो नि त लाइसेन्स, त्यही पार्टी हो। म चाहिँ भात खान्छु है त, अनि खाना खाएर फेरि म घरतिर निस्किन्छु।
तर मलाई मन परेन रहेछ।
बाई। किन
यो के भन्दै थिए वा घरका अन्डे मामा लग्ने भन्दै थिए, कति झुट बोल्ने रहेछ।
के के छ
खै मामालाई भने
Congratulation, congratulation, Congress party party.
लान्छ खै के खै मलाई बताइदिएको आउन
Guys 2000 मामाबाट, 2000 मम्मीबाट।
भन्नु न मामालाई कङ्ग्रेचुलेसन भन, कङ्ग्रेचुलेसन मामा भन, भन छिटो कङ्ग्रेचुलेसन भन,
भन्नु न,
काङ्ग्रेस
अझ भन्नु न एकचोटि, अझ भन्नु न, के रे
भन छिटो।
काङ्ग्रेस कलिङ। मामा पार्टी 2000।
काङ्ग्रेस कलिङ अरे आउन खै मैले एकछिन म
मामा मामा पार्टी।
ल भन, भन कङ्ग्रेचुलेसन भन,
पछि पार्टी खुवाउँछु म, भन्नु त।
मलाई पनि भन।
काङ्ग्रेस कलेसन।
ये क्या है, क्या क्या बोल रहे हो भाई? कंग्रेचुलेसन क्या होता है? ल जाउँ भन्छ, बाई भन्छ, हामी गएको है अब।
बाई।
हो के कहाँ जाने, कहाँ जाने तपाईँ?
जाने म पनि जाने। मामा
म होइन, हामी दुईजना गयो। ल ल बाई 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 गर्नु न, बाई यहाँ हेर्नु न, बाई गर्नु, बाई बाई।
के लाग्न?
अरे छोड़ो ना यार, हमारा प्लान पोपट मत करो, हम जा रहे हैं मामा का। चलो चलो, ओए जल्दी जल्दी चलो, ए भागो भागो, ए जोर से पावर लगाओ, जोर से जोर से। Good good, thank you,
जाने
bye bye. क्या कर रहे हो फिर, बंद कर रहे हो? ये क्या हो रहा है भाई, छोड़ दो, ऐसा मत करो। अरे यार क्या हो रहा है फिर? हामी नजानु घर, लाउनु छिटो भन्छ। ओके गाइस, म घर आएर है, अनि फेरि घर आएर मैले खाना खाएर अनि नुहाएर एकदम फ्रेस भइसकेको छु है। अब एकछिन यसो चोकतिर जान्छु अनि अलिकता यसो फ्रेस भएर आउनु पऱ्यो है त। घर पुगे सबैजनालाई thank you so much, भिडियोलाई सुरुदेखि लास्टसम्म साथ दिनु। आजको लागि यति नै। Thanks for watching guys, bye bye, take care, bye.